हेलो नमस्ते दर्शकबिन, हजुरलाई स्वागत छ गफसपमा। सो आज हाम्रो टपिक रहेको छ र आज हाम्रो टपिक रहेको छ love marriage versus arrange marriage. Specially आज हामीले स्पेसली टार्गेट गरेर वृद्ध बुवा आमालाई सोध्न जाँदैछौँ, उहाँहरूको रियाक्सन रिभ्यू के आउँछ हेरौँ। Let's start the video. हजुरको चाहिँ मागी विवाह कि प्रेम विवाह? हजुर,
हाम्रो नि प्रेम हो।
लभ गरेर गर्ने राम्रो लाग्यो मलाई चाहिँ।
आफू लभ गर्न राम्रो लाग्यो, किन बुवा त्यस्तो किन होला?
धेरै माया हुन्छ, झगडा हुँदैन, एकदम राम्रो हुन्छ त्यो चाहिँ।
पहिलेको चलन त्यस्तै थियो बाबु। अब हामी पनि 7 वर्षको उमेरमा बिहा गरेको, अब अहिलेको चलनको चाहिँ हामीलाई थाहा छैन।
7 वर्षकी गोमालाई हेर कस्तो पिर, गर्भाधान कर्म गर्न स्वामी परदेशतिर, गर्भाधान कर्म गर्नलाई गए स्वामी परदेशमा मर्नलाई।
मागी विवाह गरिसकेपछि कोही त मन पर्यो होला नि, हजुरलाई मन पर्यो कि परेन?
पऱ्यो किन नपर्ने?
परेको थियो? ए के गर्नुभयो त त्यसपछि?
के भन्नु तपाईँलाई, मैले तपाईँ मेरो छोरी जस्तो लाग्थ्यो, तपाईँलाई मैले के भन्नु?
हामी चाहिँ आज बुवा आमाहरूलाई चाहिँ मागी विवाह ठिक कि प्रेम विवाह ठिक भनेर सोध्दै आएको छौँ, त्यो बारेमा चाहिँ हजुरको विचार के छ?
म चाहिँ लोक श्रीमान श्रीमती भनेको ठुलो चिज रहेछ, त्यो साह्रै प्रेममा बस्नुपर्ने चिज हो।
हजुर हजुर,
आफूले लभ गरेर गर्ने राम्रो लाग्यो मलाई चाहिँ।
आफू लभ गर्न राम्रो लाग्यो, किन बुवा त्यस्तो किन होला?
धेरै माया हुन्छ, झगडा हुँदैन, एकदम राम्रो हुन्छ त्यो चाहिँ।
मागेको पनि ठिक होला नि जस्तो लाग्छ होइन?
हजुरको चाहिँ मागी विवाह कि प्रेम विवाह? हजुर,
हाम्रो नि प्रेम हो।
पहिलेको चलन त्यस्तै थियो बाबु। अब हामी पनि 7 वर्षको उमेरमा बिहा गरेको, अब अहिलेको चलनको चाहिँ हामीलाई थाहा छैन।
मलाई त बाबाहरूले 14 वर्षको उमेरमा विवाह गरिदिएको राम्रो साइतले प्रभु आफ्नो चाहिँ नै सम्पूर्ण भक्ति सेवाको प्रभु जानुभयो। अहिले 8 वर्ष भयो मङ्सिरदेखि।
म माघी बिहे गरेँ उ बेला। अब अहिले चाहिँ अब अहिलेका युवाहरूले चाहिँ अब पनि गर्छन्, लभ पनि गर्छन्, लभ गरेर बिहे नि गर्छन्।
हामी के आमा बुवाहरूलाई चाहिँ मागी विवाह राम्रो कि प्रेम विवाह राम्रो के ठिक हुन्छ भनेर सोध्दै आएको हो, किनभने हजुरलाई थाहा हुन्छ होइन। हजुरको विचारमा चाहिँ के छ?
माघी बिहे राम्रो।
कसरी आमा, कसरी होला?
हजुर, अब खोइ आमा बुवा कस्तो खुसी हुनुहुन्छ हुनुहुन्न?
हजुर
बाबुहरूको चाहिँ अब प्रेम विवाह होला होइन?
हजुर,
अब प्रेम विवाह नि राम्रो होला।
प्रेम विवाह चाहिँ कसरी आमा? प्रेम विवाहहरू कति पनि सफल त भएको छैन नि त।
सफल आफूले हेर्नुपर्छ, त्यो त आफूले बुझेर मात्रै गर्नु।
मेरो विचार माघी विवाह हो।
हजुरको मागी विवाह भएको हो, किन होला बुवा मागी विवाह?
माघी विवाह भनेको कस्तो भनेदेखि अब आमा बाउले मायाको ज्यामा केही गरी माइतीले दुःख दियो भनेदेखि, घरकोले दुःख दियो भने माइतीमा जान्छन्।
हजुर
माइती अब प्रेम विवाह भने माइतीमा तैँ रोजेर गएको हो नि, हामी त कन्यादान गराएको र त जान उहीसँग भनेर गाली गर्छन्।
हजुर,
सुनको फाली हलो जुवा जनताले जोत्ने, के छ तिम्रो लेखन धर कसको दैलो पोत्ने, बिहान उठी रिमरिमा पानी
ए अब उहिले गइसक्यो स्वर्गलोक भने क्या के अरे
ए स्वर्गलोक जानुभयो।
ल्याउनु पर्ने, जति काम गरे पनि सासु आँखी तर्ने,
अनि माया लाग्छ अहिलेसम्म? माया लाग्छ, सम्झिनुहुन्छ?
सम्झ होला नि अलिअलि त,
घटी गर्दा हुँदैन सासूलाई मर्छु बरु घाँटीमा फाँसोलाई।
त्यो बेलामा चाहिँ जब बुवा भएको बेलामा चाहिँ कतिको माया गर्नुहुन्थ्यो हजुरलाई? पहिला जस्तो माया गर्नुहुन्थ्यो पछि त्यस्तै माया गर्नुहुन्थ्यो?
माया त गर्थ्यो।
हामीहरूको पालामा त्यस्तो थिएन, स्कुल पढ्दा पढ्दै बुवाहरूले मागिदिनु भयो, मागेपछि अनि बिहे गरियो भनेर
बिहे गर्नुभयो, बिहे गरेपछि कसैसँग प्रेम भयो?
भएन। हामी त्यस्तो फुर्सदै भएन, हामी अब कामधन्दाको सिलसिलामा हिँड्यो।
हजुरले कहिले लाग्यो कि लागेन मागी विवाह भन्दा प्रेम विवाह गर्न पाए हुन्थ्यो कि भनेर जस्तो?
होइन, त्यो पछि लागेर भएन, आफू त्यस भोरकारमा परिसक्यो। अनि त्यस
भोरकारमा परिसक्यो।
पहिला भइसक्यो। एउटै ठाउँका दुईवटा नामलाई लिएर लाएर त सुविधा हुँदैन भन्छन् नि, अनि त्यही भएर नि ज्ञानी भएर बसियो।
यदि हजुरको प्रेम विवाह भएको भए पहिला
हाम्रो बाले त्यसो गर्नु भएन, हाम्रो बाबाले त्यसो गर्नु भएन, पाइँदैन।
पालोमा त्यस्तो गर्नु पाइँदैन थियो। अब माघी विवाह गरिसकेपछि कोही त मन पर्यो होला नि, हजुरलाई मन पर्यो कि परेन?
पऱ्यो किन नपर्ने?
परेको थियो? ए के गर्नुभयो त त्यसपछि?
के भन्नु तपाईँलाई? मैले तपाईँ मेरो छोरी जस्तो लाग्छ, तपाईँलाई मैले के भन्नु?
कोसँग बसेर?
होइन, अब अर्को सिधा बस्नु भने अर्को व्यवहारको छुट्टै हो, त्यो लाइनमा बसेन।
के भन्नु अब, त्यो भएको पनि छैन, भन्नु पनि छैन।
प्रेम पनि सानैमा बिहा गरिदिन्थ्यो नि बाबा, प्रेम हुँदा पनि बिहा नै हो, माघी बिहा पनि हो नि त।
हजुर
राम्रो बाजा गाजासँग बिहा भयो, सबै राम्रो भयो।
माघी बिहा त बाउले मागिदिया हो, अनि रिस उठे कुट्छ पनि।
हजुर। बुढीले कुट्छ?
होइन, बुढाले बुढाले कुट्छ।
ए आफूले बुढाले कुट्छ?
अनि
हजुर, अरू झगडा धेरै पर्छ माघी विवाहमा होइन?
माघी बिहा झगडा हुन्छ,
प्रेम विवाह चाहिँ हुँदैन। अनि अहिले त कति कम हुन्छ।
कम हुन्छ।
अहिले त कति प्रेम विवाह पनि त अनि के अरे सक्सेस भएको छैन नि त, सफल भएको छैन नि त।
त्यो त उनीहरूको दुईजनाको कमजोर हो नि त।
सक्नुहुन्छ, सहमति छ भने मागी नै गर्नुहोस्, बरु मन्दिरा भए पनि सल्लाह लिनुहोस्, पछि अवहेला नहोस्। म पनि त्यही हो, बुढी भएर के गर्नु,
हजुरको चाहिँ माघी विवाह?
त्यस्तै भागी नै हो, भागी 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 भएर म अलि अल्पत्र जस्तो परेको छु, त्यही भएर अनि मेरो याद आउँछ।
माघी नै भागी?
ढल्किआयो मजुरको भाले, चरण गयो फुलबारी बगानमा, भेट भयो हाम्रो नि देशमा, प्रभुजीको लाईको भेषमा।
प्रेम विवाह भनेको अब हामी बुढाखाराहरूलाई अलि त्यो वातावरणमा हामी घुलमिल भएनौँ।
हजुर हजुर।
हो, त्यसै कारणले अब जस्तै मान्नुहुन्छ भनेपछि मेरो बुवाले पनि बिहा गरिदियो होइन, बाजेले बिहा गरिदियो।
बाजेले बिहा गरिदिनु भयो। कति वर्षको उमेरमा बिहा भयो बुवाको?
मेरो 13 वर्षको उमेरमा।
मेरो 7 वर्षको उमेरमा।
अब हजुरको छोराछोरीले अब प्रेम विवाह गर्नु खोज्नु भने चाहिँ उहाँहरूलाई चाहिँ के खुसी गर, उहाँ जे होस् खुसी हुनु पर्यो नि त।
तिम्रो खुसी गर, खुसी गर पऱ्यो। अब आफूले चाहिँ सकभर माघी विवाह गरिदिने होइन, मैले त गर्छु विवाह, प्रेम विवाह गर्छु, गर्न जाऊ।
हजुर
मेरो छोराहरूले पनि प्रेम बिहा गरे दुइटै छोराले, नातिले पनि गरिसक्यो, उनीहरू पनि प्रेम बिहा गरे।
हजुर हजुर।
अहिलेको चलन त्यस्तै छ।
खोइ अब अहिलेसम्म त त्यस्तो भेटाएको छैन, सकभर मागेरै दिउँला भन्ने इच्छा छ।
होइन, उनीहरू हाँसी खुसी हुनु पर्यो, हामी त्यही सल्लाह दिन्छौँ।
मेरो कान्छी छोरीले प्रेम विवाह गरी, अरू माघी बिहा।
हजुरको भनाइ के थियो कान्छी छोरीले बिहे गर्दाखेरि चाहिँ?
केही पनि छैन, उसलाई राम्रो छ।
हजुर होइन, हजुरको थियो होला नि त, अब हामीले हेरेको केटा बिहे गर,
रोजेर बिहे गरिदिउँला भन्ने हाम्रो मन थियो, उसले अब आफूले रोजेर गरी खुसी।
खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो बारेमा?
अब दुःख पाए नि सुख पाए नि उसैलाई
त्यो जमानामा यसो जिस्काउने केही हुन्थ्यो होला नि, मतलब गीत पुरानो स्लोगन गीतहरू हुन्छ नि, त्यो गाइदिनु न थोरै।
होइन, हामीहरूको पालामा त त्यसरी सँगै हिँड्न पनि अलि अप्ठ्यारो हुन्थ्यो, त्यसो भएर अप्ठ्यारो हुन्थ्यो हाम्रो पालामा अलि।
बुढाबुढी पनि सँगै हिँड्न अप्ठ्यारो, ए लजाउनुहुन्थ्यो।
हजुर हजुर।
गीत त हुन्थ्यो नि, हुन्थ्यो होला नि त घरमा बसेको बेला गाउने, आफूले गुनगुनाउने गीत कुनै
होइन, हामीले त्यो गीतको लय लिएनौँ।
आकाशैका 33 कोटी पतालैका नाग, यिनै नाग पहिलो राखी वरदानै माग। शम्भु शिव भोलेनाथको प्रभुकै बासको, सुख शान्ति प्रभुकै धाम, शरण सदा हो सीताराम, हरे कृष्ण हरे राम।
हो कि अब।
गाइदिनु न थोरै, गाइदिनु त, गाइदिनु न थोरै, जे आउँछ त्यही गाइदिनुहोस्।
हजुर के भनेर गाइदिउँ अब, जे आउँछ त्यही गीत होइन, मसित म एउटा सिलोक गाइदिन्छु, हुन्छ?
हजुर हजुर हस् हुन्छ हस्।
7 वर्षकी गोमालाई हेर कस्तो पिर, गर्भाधान कर्म गर्न स्वामी परदेशतिर, गर्भाधान कर्म गर्नलाई गए स्वामी परदेशमा मर्नलाई।
हजुरको नाति नतिना छोराछोरीलाई केही भन्न चाहन्छ दर्शकबिनलाई, प्रेम विवाह गर्दा ठिक कि माघी विवाह गर्दा ठिक भन्ने यो बारेमा के भन्न चाहनुहुन्छ?
प्रेम विवाह पनि असफल भएका कारण धेरै छन्, माघी बिहा पनि असफल भएका धेरै कारण छन् होइन।
हजुर
त्यो मन पनि मिल्नु पऱ्यो, केही आफूले सहनु पऱ्यो, केही उसले सहनु पऱ्यो, मिलेर बस्यो भने धेरै राम्रो छ।
हजुर हजुर
मैले सकभर त माघी विवाह गरेर राम्रो, असाध्यै राम्रो। ल माघी विवाहमा पहिला हेर्ने केटाकेटी हेर्ने, केटाले केटी हेर्ने, केटीले केटा हेर्ने।
हजुर हजुर हजुर
मलाई त मन पर्ने बुवा भन्ने, बाउ आमासँग भन्ने अथवा मम्मीसँगै भन्ने, अनि अर्को खोजिदिनुहुन्छ।
हजुर हजुर। अब भागेर, अब हजुरहरूले मानेर भागेर जानु
भागेर गयो भने गयो गयो, भागेर गयो भने गयो गयो।
गयो गयो, अप्नाउनुहुन्छ?
हामी त साह्रो हप्ताउँदैन।
अप्नाउनुहुँदैन।
माघी विवाह र माघी विवाह आफ्नो इज्जतमा बस्नुपर्छ।
आफ्नो इज्जतमा बस्नुपर्छ होइन बुवा? केटाकेटी दुवै।
दुवै।
हजुर।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने फिडब्याक दिन नबिर्सिनुहोला। र हजुरहरूलाई एरेन्ज म्यारिज कि लभ म्यारिज कुन चाहिँ राम्रो लाग्छ, कुन चाहिँ ठिक लाग्छ, कुन चाहिँ ठिक हो, भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तो भिडियो ल्याएर फेरि पनि अवश्य आउनेछु। अहिलेको लागि धन्यवाद।